नेपाललाई पराजित गर्दै आयोजक भारतले पाचौं संस्करणको साफ अन्डर 15 फुटबल प्रतियोगिताको उपाधि जितेको छ। कल्याणीमा शनिबार भएको फाइनल खेलमा भारतले नेपाललाई 7-0 गोल अन्तरले पराजित गरेको हो। योसँगै नेपाल तेस्रो पटक फाइनल पुगेर उपाधि जित्नबाट वञ्चित भयो। भारतले भने तेस्रो पटक उपाधि जित्न सफल बन्यो। यसअघि भारतले सन् 2013 र 2017मा प्रतियोगिताको उपाधि जितेको थियो। भारतले दुवै पटक उपाधि हात पार्दा नेपाल उपविजेतामै सीमित बन्यो। भारतको उपाधि यात्रामा सिद्धार्थले ह्याट्रिक पुरा गरे। यस्तै महेशन सिंह, मनन्दित माकेश, शिवजित सिंह, हिमांश जग्राले एक एक गोल गरे। खेलको 15औं मिनटमा महेशनले भारतलाई सुरुवाती अग्रता दिलाएका थिए। मनन्दित माकेशले 41औं मिनटमा घरेलु टोलीलाई अग्रता दोब्बर पारे। इन्जुरी समयमा शिवजितले गोल गर्दै भारतलाई पहिलो हाफमा 3-0ले अगाडि बढाएका थिए। पहिलो हाफमा 3 गोल गरेको भारतले दोस्रो हाफमा थप 4 गोल गर्न सफल रह्यो। सिद्धार्थले खेलको 52 मिनटमा व्यक्तिगत पहिलो र टोलीका लागि चौथो गोल गरेका थिए। डिबक्स बाहिरबाट प्रहार गरेको बललाई नेपाली गोलकिपरले ठम्याउन सकेनन्। खेलको 65 मिनटमा हिमांश जग्राले पाँचौं गोल गरे। उनले टाइसनको पास सदुपयोग गर्दै गोल गरेका थिए। 80 मिनटमा सिद्धार्थले ह्याट्रिक पुरा गर्दै भारतलाई 7-0को शानदार जित दिलाए। नेपाल लिग चरणको पहिलो खेलमा समेत भारतसँग 5-0 गोल अन्तरले पराजित भएको थियो। राउन्ड रोबिन लिगका आधारमा नेपाल र भारत फाइनल प्रवेश गरेका थिए। पहिलो पटक साफ अन्डर 15को उपाधि जित्ने नेपालको सपना यसपटक समेत सफल हुन सकेन। नेपालको उपाधि यात्रामा पुनः भारत नै तगारो बन्न पुग्यो।